सिस 68 नेपाली सेना अधिकृत क्याडेटको विज्ञापन सार्वजनिक भइसकेको छ। विज्ञापन नम्बर 2083-84-01 खुल्ला तथा समावेशी तर्फबाट चाहिँ कतिजना को चाहिँ माग गरिएको छ त्यो बारे जानकारी त गराउने छु। त्योभन्दा पहिला तपाईँलाई चाहिँ दरखास्त दिने मिति, त्यसै गरी कुन कुन ठाउँबाट खुलेको छ, त्यसै गरी उमेर हद र शैक्षिक योग्यता कति हुनुपर्छ, त्यसै गरी सम्पर्क मिति कहिले छ, अनि तपाईँले फारम भर्दा लाग्ने शुल्क कति छ, यो बारेमा तपाईँहरूलाई जानकारी त गराउने छु। त्योभन्दा पहिला चाहिँ 40% डिस्काउन्टमा सौर्य एकेडेमीमा कक्षाहरू सञ्चालन भइरहेको छ अधिकृत क्याडेटको। तपाईँहरू पनि भर्ना हुन सक्नुहुनेछ। 14,400मा नै तपाईँले नयाँ भर्ना हुने साथीहरू 50 जनालाई चाहिँ डिस्काउन्ट 40% भइरहेको छ। तपाईँहरू पनि कक्षा लिन चाहनुहुन्छ भने सौर्य एकेडेमीलाई सम्झिनुहोला। जम्मा 14,400मा नै अनलाइन क्लास, भौतिक class, physical training class plus one book चाहिँ परीक्षा नहुन्जेलसम्म चाहिँ पढ्न पाउनुहुनेछ भन्दै म विषयवस्तुतिर चाहिँ प्रवेश गर्न चाहन्छु। त्यसै गरी कुल माग गरेको पद सङ्ख्या चाहिँ 280 जना रहेको छ अधिकृत क्याडेटको। त्यसै गरी खुलातर्फ चाहिँ 146 जना माग गरेको छ भने महिलातर्फ चाहिँ 24 जना, जनजाति आदिवासीतर्फ चाहिँ 39 जना भने मधेसीतर्फ चाहिँ 33 जनाको माग गरिएको छ। त्यसै गरी दलिततिर चाहिँ 18 जनाको माग गरिएको छ भने पिछडिएको क्षेत्रबाट चाहिँ 6 जनाको माग गरिएको छ। त्यसै गरी सैन्य कर्तव्य पालनाको सिलसिलामा अशक्त भएका सन्ततिहरूको लागि चाहिँ 14 जनाको माग गरिएको छ भने तपाईँहरूको चाहिँ अब दरखास्त दिने मिति कहिले हो भनेर यसबारे पनि तपाईँहरूले सोधिराख्नु भएको छ। त्यसको पनि म जानकारी गराउँछु। दरखास्त दिने मिति 2083 4 महिना 29 गतेदेखि 2083 5 महिना 28 गतेसम्म रहेको छ। त्यसै गरी दोब्बर दस्तुरमा चाहिँ 2083 5 महिना 29 गतेदेखि 2082 6 महिना 25 गतेसम्म थप गरिएको छ। थप गर्न आउने समय चाहिँ 7 दिन रहेको छ। त्यसै गरी तपाईँले त्यो फर्म भर्दाखेरि लाग्ने शुल्क 1000 रुपियाँ लाग्छ भने अनि डबल दस्तुरमा चाहिँ 20%ले बढ्न जानेछ। त्यसै गरी उमेर हद र शैक्षिक योग्यता कति चाहिन्छ त्यो बारे पनि जानकारी दिन्छु। उमेर हद +2 पास गर्नुभएको साथीहरूको लागि चाहिँ 18 वर्ष पुरा भएर 21 वर्ष ननागेको हुनुपर्छ भने स्नातक तह पास गरेको साथीहरूको हकमा 18 वर्ष पुरा भएर 24 वर्ष ननागेको हुनुपर्छ। बालबाला कर्मचारी साथीहरूको हकमा चाहिँ 18 वर्ष पुरा भएर 26 वर्ष ननागेको हुनुपर्छ। अनि त्यसै गरी तपाईँहरूको सम्पर्क मिति कहिले रहेको छ त्यो बारे पनि म तपाईँहरूलाई जानकारी गराउँछु। तपाईँहरूको सम्पर्क मिति 2083 5 महिना 31 गते रहेको छ, कायम गरिएको छ। यति भन्दै तपाईँहरू पनि तयारी गर्न चाहनुहुन्छ भने सौर्य एकेडेमीलाई सम्झिनु होला। सौर्य एकेडेमी तपाईँलाई 100% नाम निकाल्न सहयोग गर्नेछ। त्यही भएर सौर्य एकेडेमीलाई।